यो देशको भ्रष्ट दलाल देश बेचुहरूको विरुद्धको आन्दोलन हो यो। युवा मानव तस्करहरूको विरुद्धको आन्दोलन हो यो। एउटा यस्तो आन्दोलनको हामी सुरुवात गर्छौँ र सुरुवात गरिरहेका छौँ कि यो देशमा देशको माया हुने र नक्कली राष्ट्रवादी र सक्कली राष्ट्रवादी छुट्याउने आन्दोलन हो यो।
मान्छे हो जहाँ फोहोर देख्यो त्यहाँ सफा गर्ने। यहाँ रत्न पार्क एउटा ठुलै ठुलो देखिएकोले यहाँ चाहिँ ठुलो सफा गरौँ भन्ने चाहिँ लाग्यो।
र शान्ति वाटिकाबाट चाहिँ तिनीहरूलाई हामी चुनौती दिन चाहन्छौँ। हिजो हामी इतिहासदेखि यो देशमा राज्य सत्ता निरङ्कुश शासकको विरुद्धमा लड्दै आएका चाहिँ हामी नेपालीहरू, संसारसँग कहिले नझुकेका नेपालीहरू, अझै पनि हामी झुक्नु हुँदैन साथीहरू। यो देशमा भ्रष्ट दलाल देश बेचुहरूको विरुद्धमा सशक्त ढङ्गले एउटा आन्दोलनको सुरुवात गर्नुपर्छ।
काठमाडौँ भ्याली अहिले पनि फोहोर छन्, नेपालको राजधानी हो।
राजधानी।
त्यस कारणले राजधानी भनेको सफा हुनुपर्छ। यहाँ कोही पनि मान्छे विदेशबाट आउने भनेको पहिला राजधानी आउने भएको कारणले राजधानी सफा भयो भने यो नेपालै सफा हुने देखिने भएको कारणले राजधानीलाई फोहोर र धुलो रहित राजधानी बनाऊ भन्ने सोचका साथ चाहिँ म निरन्तर यो बढारी लाने।
सुन्दर नेपाल बनाउने सपना हो। हिजो तपाईँको सिङ्गापुर बनाइन्छु, स्विजरल्यान्ड बनाइन्छु भन्नेहरूले नेपाललाई झिङ्गापुर बनाइदिए, होइन र? आजको यस ऐतिहासिक कामको सुरुवातको निम्ति हामी नेपालको राजधानीको केन्द्रबिन्दु यस शान्ति वाटिकामा छौँ। उपस्थित सम्पूर्ण यस अभियानका अभियन्ता साथीहरू, विभिन्न संघ संस्थाको प्रतिनिधि पाल्नुभएको प्रतिनिधिहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, आज हामी यो शान्ति वाटिकाबाट अशान्तिको शान्तिको घोषणा गर्दै अशान्तिको कार्य गर्नेहरूको विरुद्धमा एउटा अभियान हामीले सुरु गरेका छौँ। त्यो अभियान हो जनता सँगसँगै हामी जोडिने अभियान। आज यो मुलुकमा चुनावको बेला घर घर आउने, नमस्कार गर्ने, त्यस पछाडि फेरि 5 वर्ष पछाडि फर्किने, यो पद्धतिको अन्त्य गर्नुपर्छ। साथै नेपालको यो 5 वर्षीय सरकार जुन बन्छ, यो पञ्चवर्षीय सरकारमा एकजना प्रधानमन्त्री बन है भनेर जनताले मतदान गर्ने, अनि हामीले 5 वर्षमा 3 देखि 4 जना, अब 2 जना, अब 3 जना त प्रधानमन्त्री पाइसकियो, फेरि 4 जनाको लाइनमा देख्ने। अहिले सरकारको गतिविधि हेर्दाखेरि 4 जना पुग्ला कि भन्ने हामीलाई लागेको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक अस्थिरताको अन्त्य गर्दै राजनीतिक स्थायित्व र दिगो विकासको निम्ति 3 करोड नेपाली जनताले राष्ट्र प्रमुख चुन्नु पाउनुपर्छ। एउटा स्वतन्त्र व्यक्ति जो आफू म यो राष्ट्रको सेवक बन्न चाहन्छु, राष्ट्र प्रमुख भएर देश र जनताको निम्ति, राष्ट्रहितको निम्ति काम गर्न चाहन्छु भन्ने त्यस्ता स्वतन्त्र व्यक्तिहरू पनि यो देशको राष्ट्रपति बन्नु पाउनुपर्छ। त्यो व्यवस्थाको निम्ति एउटा शान्तिपूर्ण आन्दोलनको हामीले उद्घोष गरिरहेका छौँ। एउटा शान्तिपूर्ण आन्दोलन आजबाट हामीले सुरु भएको घोषणा गर्न चाहन्छौँ। सारा देशवासीहरूलाई यो आन्दोलनमा जोडिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो आन्दोलन कसैको विरुद्धमा होइन, यो देशको भ्रष्ट दलाल देश बेचुहरूको विरुद्धको आन्दोलन हो। यो युवा मानव तस्करहरूको विरुद्धको आन्दोलन हो। यो एउटा यस्तो आन्दोलनको हामी सुरुवात गर्छौँ र सुरुवात गरिरहेका छौँ कि यो देशमा देशको माया हुने र नक्कली राष्ट्रवादी र सक्कली राष्ट्रवादी छुट्याउने आन्दोलन हो यो। त्यो कारणले गर्दाखेरि आज हामी हरेक नेपाली नागरिकको घर घरमा पुग्नेछौँ र यो आन्दोलनले भनिरहेको छ, यो आन्दोलनको चाहिँ नेतृत्व गर्ने मान्छेहरू यो राष्ट्र प्रमुख बन्नुपर्छ भन्ने होइन। यो देशको इमान्दारी, जसले यो देश र जनताको निम्ति निस्वार्थ भएर काम गर्न चाहन्छ, त्यस्तो व्यक्तिहरूले चाहिँ राष्ट्र प्रमुख बन्नु पाउनुपर्छ, त्यो व्यवस्था ल्याउनुपर्छ भन्ने आन्दोलन हो यो। म तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु। अहिले नेपालमा 753 वटा स्थानीय सरकार छ, त्यो मध्येमा स्थानीय चुनाव भनेको चाहिँ प्रत्यक्ष हुन्छ, सबैले त्यहाँको मेयर, वडा अध्यक्ष, सदस्यले भोट हाल्नु पाउँछन्। त्यस्तै गरी यो देशको चाहिँ राष्ट्रपतिलाई पनि 3 करोड नेपाली जनताले भोट हाल्नु पाउनुपर्छ भन्ने यो अभियानको मेन उद्देश्य रहेको छ। साथै म तपाईँलाई भन्न चाहन्छु, ती 753 पालिकामा त तिनटै मात्र पालिकाको चाहिँ किन चर्चा बढी हुन्छ भन्दाखेरि त्यहाँ स्वतन्त्र व्यक्तिहरू चाहिँ उम्मेदवार हुनुहुन्छ र त्यहाँको जनप्रतिनिधिहरू हुनुहुन्छ। हिजो अस्ति हामीले देख्यौँ धरानको मेयर हर्क साम्पाङलाई यो देशमा कुख्यात अपराधीहरू जसले यो देश बेचेको देख्न हेरेर टुलटुल बस्छ, जसले यो देशमा आम नागरिकको मानव तस्कर भएको टुलुटुलु हेरेर बस्छ अनि देश र जनताको निम्ति काम गर्ने मेयर हर्क साम्पाङ जस्तो इमान्दारी देश र जनताको निम्ति काम गर्ने एउटा सिपाहीलाई चारैतर्फबाट घेरा हालेको दलालहरूले हामी देखेका छौँ। त्यो परिस्थिति र त्यो अवस्था र त्यो दलालहरूको पनि हामी यही शान्ति वाटिकाबाट चाहिँ तिनीहरूलाई हामी चुनौती दिन चाहन्छौँ। हिजो हामी इतिहासदेखि यो देशमा राज्य सत्ता निरङ्कुश शासकको विरुद्धमा लड्दै आएका चाहिँ हामी नेपालीहरू, संसारसँग कहिले नझुकेका नेपालीहरू अझै पनि हामी झुक्नु हुँदैन साथीहरू। यो देशमा भ्रष्ट दलाल देश बेचुवाहरूको विरुद्धमा सशक्त ढङ्गले एउटा आन्दोलनको सुरुवात गर्नुपर्छ। र अर्को हामीले भनिरहेका छौँ, तत्काल अनिवार्य स्वदेशी वस्तुहरू प्रयोग गर्नु पर्यो, त्यो नीति राज्यले त्यो नीति कार्यक्रम ल्याउनु पर्यो। किन भन्दाखेरि हामी नेपालीहरू कस्तो भइदियौँ भने हामी अधिकारको कुरा गर्ने तर आफ्नो दायित्व अथवा कर्तव्य पुरा नगर्ने। त्यो कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ सारा देशवासीहरूलाई, सारा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, देश त्यसै बन्दै बन्दैन। हेर्नुहोस्, हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आज यो देशमा हामी विदेशी एउटा ब्रान्डेड रक्सी खाँदाखेरि चाहिँ त्यो भिआइपी हुने, अनि यो देशमा चाहिँ उत्पादन गरेको त्यो तिन पानी खाँदाखेरि त्यो चाहिँ के हुने, जडिया। यो किसिमको पद्धति, यो किसिमको मनोविज्ञान हामीले चिरफार गर्नै पर्छ। आज यो देशमा हामीले दैनिक जीवनमा हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्नको निम्ति जति पनि किने जिन्सीहरूबाट हाम्रो हरेक नेपालीको पैसा विदेशिएको छ। त्यो कारणले गर्दाखेरि श्रम उत्पादन र प्रयोगको नीति अनिवार्य ल्याउनुपर्छ। हाम्रो यस कार्य यो अभियानको चाहिँ विशेष यो कार्य हाम्रो कार्यक्रमभित्र स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने पनि हाम्रो दोस्रो अभियानको चाहिँ मेन एजेन्डा छ। तेस्रोमा यो देशमा जो योग्य क्षमता र सत्य र असत्य छुटाउन सक्ने युवाहरू सबै विदेशीका छन्, अनि यहाँ सोझो साझा अनि आफ्नो पार्टीको कार्यकर्ताहरू चाहिँ नेपालमा बसिरहेका छौँ। अनि त्यस्तो व्यक्तिहरूले चुनेको व्यक्तिहरूले चाहिँ आज यो देशको चाहिँ प्रमुख भूमिका अथवा राष्ट्रपति प्रधानमन्त्री बनेर बसेको छ। त्यो कारणले गर्दाखेरि समथिङ नेपाल सरकारसँग त्यो डाटा एकिन डाटा छैन। नेपालबाट चाहिँ कति युवाहरू विदेशिएको छ भन्ने एकिन डाटा नेपाल सरकारसँग पनि छैन। किन भन्दाखेरि इलिगल तरिकाले धेरै युवाहरू विदेशिएका छन्, त्यो बाध्यता हो, त्यो रहर होइन। त्यो कारणले गर्दाखेरि ती तमाम जो चाहिँ सक्षम र योग्य रङ र राई छुटाउन सक्ने, गलत र सही छुटाउन सक्ने सारा नेपाली युवाहरू चाहिँ विदेशिएका छन्। कुन चाहिँ नेता अथवा कुन चाहिँ लिडर चाहिँ सही हो, कुन चाहिँ गलत हो भन्ने खालको चाहिँ छुटाउन सक्ने त्यस्ता सक्षम र योग्य युवाहरू सबै विदेशिएका छन्। ती सारा विदेशमा भएका युवाहरूलाई पनि अनलाइनबाट हुन्छ कि कुन माध्यमबाट हुन्छ, हामीले चाहिँ उहाँले पनि भोट हाल्नु पाउनुपर्छ, राष्ट्रप्रमुख चुन्नु पाउनुपर्छ, यो देशको प्रधानमन्त्री राष्ट्रपति चुन्नु पाउनुपर्छ हामीले भनिरहेका छौँ। यो सारा तपाईँको नचल्ने, भोट नचल्ने जुन चाहिँ विभेदकारी नीति जति अन्त्य हुनुपर्छ। यो देशमा जति पनि तपाईँको चाहिँ आज यो देश चलेकै मेन प्रमुख तपाईँको पहिलो स्रोत भनेको चाहिँ रेमिटान्स हो। अनि आफ्नो देशको युवाहरूलाई किस्ता किस्तामा बेच्ने, आफ्नो देशको युवाहरू बेचिसकेपछि उनले भोट हाल्नु पाउने कि नपाउने? त्यो कारणले गर्दाखेरि यो अभियानको तेस्रो एजेन्डा चाहिँ हामीले एजेन्डा त धेरै तयार पारेका छौँ, तर यो मेन तिनवटा एजेन्डालाई हामीले हाइलाइट गर्न खोजेका छौँ। यसको चाहिँ अहिलेको विशेष गरी प्रचण्ड, केपी ओली र तपाईँको शेरबहादुरको हैसियत चाहिँ जब विदेशबाट भोट हाल्नु पाउँछ नि युवाहरूले तब थाहा हुन्छ, पहिलो नम्बरमा। दोस्रो नम्बरमा प्रत्यक्ष कार्यकारीको चाहिँ जुन व्यवस्था ल्याइसके पछाडि प्रचण्डको हैसियत कति, केपी ओलीको हैसियत कति, शेरबहादुरको हैसियत कति, यिनी कति जनप्रिय छन् भन्ने खालको चाहिँ कुरा प्रमाणित हुन्छ। त्यो कारणले गर्दाखेरि सारा देशवासीहरूलाई यो एउटा महान एउटा अभियानमा जोडिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साथै हाम्रो यो कार्यक्रममा अब हामीले कन्टिन्यू लान्छौँ। 50 लाख जनतासँग हामी प्रत्यक्ष चाहिँ जोडिने हाम्रो चाहिँ मकसद छ। आज हामी थोरै कसैले पनि भनेका थिएनौँ, यहाँ एउटा सामाजिक सञ्जालमा पोस्ट गरेको माध्यममा चाहिँ केही साथीहरू आउनुभयो, यो कार्यक्रमलाई ऐक्यबद्धता जनाइदिनु भयो, हाम्रो अभियानलाई ऐक्यबद्धता जनाइदिनु भयो र हाम्रो यो अभियान यसै गरी प्रत्येक दिन हामी सुरु गर्छौँ र प्रत्येक दिनमा एकचोटि चाहिँ हाम्रो अभियानलाई राष्ट्रले समय दिन्छौँ। र भोलि यसै अभियानको फेरि दोस्रो कार्यक्रम चाहिँ हामी चाबेल चोकमा ठिक 4 बजी भेला हुनेछौँ। त्यहाँ पनि यही हस्ताक्षर सङ्कलन र तपाईँको चाहिँ जनता सँगसँगै संवाद भलकुसारी गर्ने काम हामी गर्नेछौँ। र हामी यो काठमाडौँ भ्यालीभित्र सकिसके पछाडि हरेक टोल चोकमा हामी चाहिँ यो अभियान काठमाडौँभित्र सकिसके पछाडि हामी फेरि काठमाडौँभन्दा बाहिर पनि जानेछौँ। त्यो यात्रा भनेको हाम्रो पैदल यात्रा हुन्छ। हामी कुनै पनि त्यस्तो भेहिकलको प्रयोग गर्दैनौँ, हाम्रो पैदल यात्रा हुन्छ। हामी जबसम्म 50 लाख मान्छेसँग चाहिँ यो प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको चाहिँ एजेन्डा र विभिन्न एजेन्डामा हामी छलफल गर्छौँ। त्यस पछाडि 50 लाख जनतासँग हामी प्रत्यक्ष जोडिसके पछाडि दोस्रो भनेको एउटा चाहिँ भीषण जनआन्दोलन, त्यो आन्दोलन हामीले शान्तिपूर्ण भनेको छौँ। त्यो आन्दोलन चाहिँ विशेष गरी यो राज्यको जुन अहिलेको संसदीय शासकीय स्वरूप छ, यो संसदीय प्रणाली छ, यसको अन्त्यको निम्ति चाहिँ त्यो आन्दोलन हुन्छ। र आन्दोलनको नेतृत्व तपाईँ हामी सबैले गर्नुपर्छ। र हाम्रो मकसद भनेको के हो भन्दाखेरि यो अभियानबाट को आउँछ, को जोडिन्छ र को यहाँबाट चाहिँ नेता बन्ने हाम्रो अभियानको चाहिँ लक्ष्य होइन। यो देशको बेतेती, भ्रष्टाचार, विसङ्गतिको अन्त्य कसरी हुन्छ र त्यो कसरी गर्न सकिन्छ भन्ने चाहिँ मेन यो अभियानको चाहिँ लक्ष्य उद्देश्य रहेको छ। र हामीसँग चाहिँ भएको सपना भनेको एउटा सुन्दर नेपाल बनाउने सपना हो। हिजो तपाईँको सिङ्गापुर बनाइन्छु, स्विजरल्यान्ड बनाइन्छु भन्नेहरूले नेपाललाई झिङ्गापुर बनाइदिए, होइन र? त्यो कारणले गर्दाखेरि एउटा सुन्दर नेपाल आउने हाम्रो भावी सन्ततिलाई सुन्दर नेपाल विकसित मुलुक निर्माण गरेर हस्तान्तरण गर्नका निम्ति सबै नागरिकहरूले अभियानमा जोड दिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसै गरी हाम्रो एजेन्डाको बारेमा
सबैजनालाई नमस्कार छ, जोजोलोपा। र मैले चाहिँ धेरै लामो भूमिका बाँधिनँ। आज यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र मेरो सहपाठी मित्रहरू सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। आज हामीले जुन कार्यक्रम गरेको छौँ, यो कार्यक्रमको बारेमा चाहिँ जुन हाम्रो प्रस्तावना छ त्यो पढेर म तपाईँलाई सुनाउनेछु। यहाँ 40वटा एजेन्डाहरू छ। 40वटा एजेन्डा पढ्दाखेरि रात पर्ला, तर मैले प्रस्तावना मात्र पढ्नेछु र त्यसपछिबाट हामी कार्यक्रममा अगाडि बढ्नेछौँ है त। शीर्षकमा छ जनता सँगसँगै। आदरणीय न्यायप्रेमी जनसमुदाय, हामी बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक तथा भौगोलिक विविधतायुक्त राष्ट्रका सर्वसम्पन्न नागरिक हौँ। विगतदेखि वर्तमानसम्म पटक पटक गर्दै आएको ऐतिहासिक आन्दोलनहरू, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवमय इतिहास र विभिन्न कालखण्डमा शहीदहरूले आफ्नो जीवनलाई आहुति दिएर ल्याएको लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक, समावेशी सानोतिनो दुःख र कष्टले उपलब्ध भएका होइनन् भन्ने कुरामा हामी सबैलाई सर्वविदित नै छ। तर पनि आज देश र देशवासीको अवस्था कति धेरै दयनीय भएको छ। यो कसरी, किन, के गरी, कसको कारणले भन्ने प्रश्न विश्वभरि उठिरहेको छ। यसको सरल जवाफ नेपालका राजनैतिक दल र तिनका कार्यकर्ता साथै कर्मचारी तन्त्र सबैभन्दा धेरै जिम्मेवारी छन् भन्दा फरक नपर्ला। हामी सँगसँगै र हामीभन्दा पनि कमजोर आर्थिक अवस्था भएका विश्वका प्राय देशहरू सुशासन, विकास, समृद्धिमा कहाँबाट कहाँ पुगिसके त्यो हामी सबैले प्रश्न देखेका छौँ। तर हाम्रो देश र नागरिकको स्थिति झन् एकपछि अर्को गर्दै बिग्रिँदै र खराब स्थितिमा जाँदैछ भन्ने कुरा कसैले नकार्न सक्दैन। राज्यकै विभेदकारी नीतिको कारण भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमन, महँगीले गर्दा चरम गरिबी, बेरोजगार तथा राष्ट्र नै विदेशी ऋणको अँधेरो सुरुङभित्र बिस्तारै बिस्तारै फस्दै गरेको हामी सबैले देखिराखेका छौँ। हाल नेपालको परिस्थिति पड्किनु लागेको टाइम बम जस्तो देखिँदैछ। नागरिकहरू राज्यको भ्रष्ट कार्यप्रति निराशा र आक्रोशित भएका छन्। यसबारे हामी बहुसांस्कृतिक राष्ट्रका सचेत नागरिकले गम्भीर र संवेदनशील भएर सोच्ने र निर्णय गर्ने समय आएको छ। मातृभूमिलाई प्रेम गर्ने हामी सम्पूर्ण सचेत नागरिकले देशलाई खतरापूर्ण दुर्घटनाबाट बचाउनु पर्ने जिम्मेवारी आएको छ। तपाईँमाथि भएको अन्याय हामी सबै उत्पीडितमाथि भएको अन्याय हो। तपाईँमाथि भएको अत्याचार हामी सबै उत्पीडितमाथि भएको अत्याचार हो। तपाईँको गाउँमा नभएको विकास हामी सबै नेपालीको गाउँमा नभएको विकासको अनुभूतिका साथ हामी एक ठाउँमा आएर राज्यको ज्यादतीको पराकाष्ठा विरुद्ध एक भएर उभिन जरुरी छ। त्यसैले हामी जोरदार अपिल गर्दछौँ कि अब हामी जाग्नुपर्छ, हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ, परिवर्तनको निम्ति अग्रगामी क्रान्ति गर्नुपर्छ। सामन्ती शोषकहरूले बनाएको समग्र विभेद, अन्याय, अत्याचार, शोषण, दमन र भ्रष्टाचारको जालो हामी सबै उत्पीडितहरूको एकता र शक्तिले तोड्नुपर्छ। यसका लागि हामी सम्पूर्ण नागरिकले तुरुन्तै केही ठोस कदम चाल्नु आवश्यक छ भन्नेमा हामी प्रतिबद्धता छौँ। देश र जनताको हितका लागि साथै नागरिक र समाजमा देखिएको वर्गीय, जातीय र लैङ्गिक विभेदको अन्त गर्न तथा विविध समस्याहरूको समाधान गर्नका लागि हामीले जनताबाट सल्लाह र सुझाव लिई एजेन्डाहरू अगाडि सारेका छौँ। यी एजेन्डाहरू तत्काल कार्यान्वयन गर्न हामी सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। हामी सरकारलाई आग्रह गर्दछौँ कि यी समस्याहरूको तत्काल समाधानको लागि गम्भीरतापूर्वक कदम चालियोस्, अन्यथा भविष्यमा हुने सबै प्रकारको घटनाहरू र दुर्घटनाहरूको जिम्मेवारी सरकारले लिनुपर्नेछ। हामीले उठाएका मुद्दाहरू कुनै एक व्यक्ति वा समूहले मात्र नभई सम्पूर्ण राष्ट्र र सचेत नागरिकको आवाज हुन्, जसलाई छिटोभन्दा छिटो समाधान नगरे परिणाम गम्भीर हुन सक्छ। अन्तमा सर्वसम्पन्न देश तथा परदेशमा रहनुभएका सम्पूर्ण सचेत न्यायप्रेमी तथा देशभक्त आमा बुवा र दाजुभाइ तथा दिदीबहिनीलाई यो नेपथ्यमा जोडिन पुनः जोरदार अपिल गर्दछौँ कि अब हामी एकपटक नयाँ इतिहास निर्माण गर्ने एउटा नयाँ मान्छे बन्नुपर्छ। अब हामी कराउनुपर्छ, ढुङ्गा माटोले सुन्ने गरी आवाज उठाउनुपर्छ, आकाशले सुन्ने गरी आवाज निकाल्नुपर्छ, सारा विश्वले सुन्ने गरी हाम्रो आवाजलाई बुलन्द गर्नुपर्छ। त्यसैले आउनुहोस्, भ्रष्ट र दुष्टहरूको युगलाई अन्त गर्दै हामी सबैले पुनः एकपल्ट दिल, दिमाग र शक्ति लगाएर सत्य, इमान्दार र नागरिकहरूले रोजेको र खोजेको सुन्दर युगको स्थापना गर्न जनता सँगसँगै भन्ने शान्तिपूर्ण स्वतन्त्र नागरिक अभियान सुरुवात गरेको छौँ। जय मातृभूमि। हवस्, धन्यवाद।
धन्यवाद। नमस्ते सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूमा। यो हाम्रो अभियान आजबाट शुभारम्भ भएको र यो देशभरि हामी 50 लाख हस्ताक्षर सङ्कलन गर्ने यो जमर्को सहित यो कार्यक्रम हामी गर्दैछौँ। यो देशमा एक किसिमले सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, विभेदकारी शासन नहोस् भन्ने सम्पूर्ण जनताको इच्छा चाहना अनुरूप यो हामी अभियानलाई चाहिँ अब यो देशमा जुन किसिमले एउटा चुनावी ढाँचा चाहिँ निर्माण गरेको छ, त्यसलाई चाहिँ हामी चाहिँ सशक्त प्रतिकार गरौँ भन्ने सोचका साथ एक किसिमले स्थानीय निकायमा स्वतन्त्र प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो आवाजका साथ यो हामी आउने 84 सम्ममा यो देशमा अथवा चाहिँ यी शासकहरूलाई यो कानमा यो धेरै नै फुक्ने गरी हामी गुन्जायमान गर्दछौँ। यो यहाँ मात्र होइन, देशभरि नै चल्ने यो अभियान हो। त्यसकारण यो हाम्रो अभियानमा तपाईँ सम्पूर्ण जनताहरू सहभागी भइदिनुहोस् र यो देशले एक किसिमको जुन किसिमको राजनीतिक छुवाछुतको चाहिँ प्रचलन छ त्यसलाई एउटा समान व्यवहार गरौँ। किन भन्दाखेरि स्थानीय निकाय भनेको हामी आफ्नै घर परिवारको चाहिँ यो एक किसिमको त्यो सरकार हो। त्यसकारण त्यसमा चाहिँ विभेदकारी यो ऊ भनेर नहोस्, एउटा जनताको प्रतिनिधि होस् भन्ने चाहिँ हामी भावनाका साथ यो हामी अभियानलाई चाहिँ यसरी नै यहाँ काठमाडौँमा मात्र होइन, देशका विभिन्न ठाउँमा विभिन्न किसिमले आजबाट हामी सुरु भएको उद्घोष गर्न चाहन्छौँ र सम्पूर्ण जनताले यसमा चाहिँ साथ दिनुहुन्छ हुन्छ भन्ने आशाका साथ यो सम्पूर्ण नेपालीको यो ढुकढुकी, सम्पूर्ण नेपालीको एक किसिमको चाहना इच्छालाई सम्पूर्णले मनन गरौँ भन्ने सबैसँग अनुरोध गर्दै सानो मनको कुरा यही टुङ्ग्याउँछ। हस्त, नमस्ते।
जनता सँगसँगै हस्ताक्षर अभियानका संयोजकज्यू भर्खरै राजमान मानवले पनि बोल्नुभयो। किर्तिपुर नगरपालिकामा एकदमै शानदार मत ल्याउनुभयो। जित्नेले 5300 मत ल्याउनु भएको थियो, उहाँले 2000 भन्दा बढी मत ल्याउनु भयो 8-9 दिनको छोटो समयमै। त्यो हुनाले उहाँ अत्यन्तै लोकप्रिय पनि हुनुहुन्थ्यो। उहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। आज जनता सँगसँगै यो हस्ताक्षर अभियानको कार्यक्रम सुरु भएको छ। अत्यन्तै राम्रो मागहरू छ। यो हस्ताक्षर अभियान सुरु हुनुको कारणबारे भर्खरै पनि ललित सेनले पनि भन्नुभयो, त्यसै गरी हाम्रो राजमान मानव दाईले पनि भन्नुभयो। अहिले यो देशमा जुन खालको समस्या छ त्यो समस्याको समाधान हुनुपर्दछ। अहिले नेपालले विकल्प खोजिरहेको छ। विकल्प किन खोजिरहेको छ भन्ने सन्दर्भको सुरुमै कुरा गर्नुपर्दा आज यो देश अति सङ्कटमा छ। सबैभन्दा पहिलो कुरा यो देशमा राजनैतिक अस्थिरता छ। भर्खरै भन्नुभयो, राजनैतिक अस्थिरताको कारणले गर्दा हरेक क्षेत्र हरेक ठाउँ अहिले अस्थिर भएको छ र आज यो देशका आशालाग्दा युवाहरू यो देशमा बसि नसक्नुको अवस्था छ। सबैको सपना आज विदेशमा हुने गरेको छ। स्कुलमा पढ्यो, कलेज भर्खर पढ्न सुरु गर्यो, विदेशी कलेज ताकिरहेको र विदेशी नमरिहत्य गरिरहेको अवस्था छ। विद्यार्थीहरूको लागि, श्रमजीवी नागरिकहरूको लागि आफ्नो लालाबाला, आफ्ना केटाकेटीलाई पालन पोषण गर्नको लागि अथवा घाँसपास कबासको व्यवस्था गर्नको लागि स्वदेशमा रोजगारी नपाउने अनि भर्खरकै कलकलाउँदै आफ्नो श्रीमती अनि ती भर्खरका बालबालिकाहरूलाई, दुधे बालबालिकाहरूलाई समेत छोडेर चाहिँ विदेशको भूमिमा चाहिँ श्रम गर्न जानुपर्ने अनि कठिन परिश्रम र मेहनत गर्नुपर्ने र वर्षौं विदेशको भूमिमा बसिसकेपछि नेपालको जब एयरपोर्टमा वर्षौं बसेर नेपालको एयरपोर्टमा झरिसक्दा टपक्क आँसु झार्नुपर्ने अवस्था छ। वर्षौं उता कमाएर ल्यायो, त्यो कमाएको पैसा पनि यहाँ साहुको ऋण हुन्छ, ऋण गरेर गएको अवस्था हुन्छ र थपक्क साहुको पोल्टामा हालिदिनु पर्ने अवस्था अनि आफ्ना ती कलकलाउँदा बालबालिका र अँगालोभरिको प्रेयसीलाई सम्झेर रुनुपर्ने अवस्था छ। अब आर्थिक रूपको कुरा गर्दा आजभन्दा 10 वर्ष अगाडिकै कुरा गरौँ, यो देशमा जम्मा 5 खर्ब राष्ट्रिय ऋण थियो, एकजनाको भागमा 18,000 ऋण थियो। आज प्रति व्यक्ति ऋण 90,000 भन्दा बेसी क्रस गरिसकेको छ, 25 खर्बभन्दा बेसी नागिसकेको छ। हरेक साल बजेटको कुरा गर्दा 10 खर्ब चान्चुन राजस्व उठ्ने, 16-17 खर्ब चाहिँ खर्च गर्नुपर्ने अवस्था। त्यसले गर्दा मुलुक आर्थिक रूपमा पनि अत्यन्तै कमजोर हुन पुगेको अवस्था छ। समग्रमा भन्दा अहिले हरेक नागरिकहरूमा निराशाको अवस्था छ। देशको अर्थतन्त्र गम्भीर सङ्कट उन्मुख अवस्थामा पुगेको छ। 2046 सालको प्रजातन्त्र आएको आज 34-35 वर्ष भयो। 35 वर्षमा 33वटा भन्दा बेसी सरकार परिवर्तन भएको अवस्था छ। तलदेखि माथिसम्म भ्रष्टाचारले जताततै जरो गाडेर बसेको अवस्था छ। त्यो हुनाले अब यो देशलाई एउटा निकासाको, देशलाई निकास दिनु पर्दछ, देशलाई स्थिरतातिर लैजानु पर्दछ। त्यही स्वरूप यही जनता सँगसँगै हस्ताक्षर कार्यक्रममा अब यो देशको आवश्यकता, यो निराशाहरूलाई चिर्ने, यो अस्थिरतालाई चिर्ने एउटा प्रमुख उपाय भनेको अब जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्दछ लगायतका मागहरू राख्नु भएको छ र यो अत्यन्तै राम्रो मागहरू छ। जति पनि उद्देश्य लक्ष्य र एजेन्डाहरू राखिएको छ, त्यसले देशलाई सही गतिमा लैजान्छ, स्थिरतामा लैजान्छ, देशको अर्थतन्त्रलाई चाहिँ सुदृढ बनाउँछ। यही रोजगारी गरेर खाने र राम्रो आय आर्जन गर्ने माध्यम बन्नेछ। त्यो हुनाले यो देशको विकल्पको लागि, यो देशको परिवर्तनको लागि यो असाध्यै राम्रो मागहरू र एजेन्डाहरू छ। यसलाई देशभरिका नागरिकहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ। यो हस्ताक्षर अभियानलाई सघाउ पुर्याउनु हुनेछ। आफ्नो हस्ताक्षर मात्र नभएर यी माग र यी एजेन्डाहरू चाहिँ तपाईहरूको आफ्नै एजेन्डा हो, हाम्रो एजेन्डा हो भनेर चाहिँ यहाँहरू लागू पर्नुहुनेछ भन्ने हामीलाई लाग्दछ। यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि अहिले जुनै पनि निकायको जनप्रतिनिधिहरू हुनुहुन्छ, चाहे त्यो वडाको कुरा गरौँ, चाहे नगरपालिकाको कुरा गरौँ अथवा हामीले मत दिने सांसदकै कुरा गरौँ, अहिले ती जनप्रतिनिधिहरू सिओ बनेर पहिला चुनावमा भोट माग्न आउने र जितिसकेपछि खाली भएर निस्कने। जित्नु अगाडि म जनताको सेवा गर्छु, म सेवक हो भन्ने, तर जितेर गइसकेपछि शासक बन्ने, जनतालाई रैती ठान्ने, आफू राजा र शासक र सामन्त सम्झिने त्यो खालको परिपाटी छ। अहिलेको प्रतिनिधिमूलक व्यवस्थाको विशेषता नै त्यही हो। त्यो हुनाले यो देशमा स्थिरताको लागि, अब जनताको शासन कायमको लागि यो प्रतिनिधिमूलक व्यवस्थाको अन्त्य हुनु पर्दछ। विकृत संसदीय व्यवस्थाको चाहिँ अन्त्य हुनु पर्दछ। विकृत संसदीय व्यवस्थाको अन्त्यको कुरा गर्दा सांसदहरू मन्त्री बन्न नपाउने, राम्रा राम्रा नीति नियमहरू चाहिँ मात्र बनाउने, उनीहरूले त्यो जिम्मेवारी मात्र पाउने, प्रत्यक्ष कार्यकारी यो देशमा चाहिँ निर्वाचित हुने, तर निर्णायक भनेको चाहिँ जनता हुने। जुनै पनि कुराहरू गर्दा जनताको मतको आधारमा, जनताको रायको आधारमा मात्र नीति निर्णयहरू गर्ने त्यो व्यवस्था र प्रणाली चाहिँ सुरु गर्नु पर्दछ। र यो देशमा जनतालाई रैती बनाउने, आफू शासक बनाउने, सामन्त बनाउने यो प्रतिनिधिमूलक व्यवस्थाको हामीले अन्त्य नगरेसम्म र विकृत संसदीय व्यवस्थाको अन्त्य नगरेसम्म मुलुक बन्दैन। त्यो दिशातिर पनि जानुपर्दछ। र यो हस्ताक्षर अभियानलाई देशभरिका नागरिकहरूले यसलाई मैले अघि पनि भने आफ्नो मागको रूपमा, आफ्नो एजेन्डाको रूपमा लिएर हस्ताक्षर अभियानलाई सफल बनाउनु हुनेछ भन्ने हामीलाई लागेको छ। देशले विकल्प खोजेको छ, मैले अघि पनि भने विकल्प यो कार्यक्रमले चाहिँ विकल्प दिएको छ र यो देशको निकास दिन्छ, विकल्प दिन्छ। त्यो हुनाले सहयोग गरिदिनु हुन म पुनः अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।